नमस्ते नमस्ते नमस्ते, सन्तोष अम्बुले र युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै सम्झना गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है मित्रहरू। अनि यो चाहिँ मेरो बङ्गुर हिजो 28 गते चाहिँ यसले डेलिभरी गर्नुपर्ने हो, तर गरेन हैन। आज 29 गते, सम्भवतः आज चाहिँ यसले बच्चा दिन्छ जस्तो छ। यो झुसझासहरू चाहिँ सोरिरहेको अवस्था छ एकै ठाउँ। बच्चा पाउने बेला चाहिँ यसरी झुसझासहरू बटुलेर एक ठाउँ राख्छन्। यसले चाहिँ एक ठाउँ राखिसक्यो आज बिहानैबाट। सम्भवतः दिनभरिमा आज बच्चा दिन्छ होला मित्रहरू। हेरौँ, यस्तो छ। यो पहिलो बेते एकदम भयङ्कर छ। यसरी चाहिँ माउ सेलेक्सन गर्दाखेरि चाहिँ यस्तो सेलेक्सन गर्नुपर्ने हुन्छ। यसको चाहिँ लगभग हेर्नु हैन, त्यो थुनहरू है भयङ्कर आइरहेको छ क्या तपाईँको। त्यो थुनको कोसाहरू पनि ठुलो ठुलो अनि एकदम गानिरहेको छ। सम्भवतः यो चाहिँ एकदम दुधालो हुन्छ जस्तो छ। यो पहिलोचोटि मैले पनि नयाँ ब्रिड लिएर आएको हो साथीहरू। हेर्नु कस्तो हुन्छ है मित्रहरू। यसले सम्भवतः 10-11वटा चाहिँ पाउनु पर्ने हो। यसको पेट पनि ठुलो छ। मौसम चाहिँ एकदम चिसो चिसो छ मित्रहरू। पाठाहरूलाई चाहिँ एकदम जोगाउनु पर्ने छ। मैले सोत्तरहरूको जोग गरिरहेको छु मित्रहरू। बोरामा सोत्तर ल्याएर त्यहाँ राखिरहेको छु, माथि देख्न सक्नुहुन्छ बोरामा। अब 2-4 दिन चाहिँ थोरै थोरै सोत्तरहरू हाल्नुपर्छ। सोत्तरभित्र पाठाहरू चाहिँ मर्न सक्छ। माउले सोत्तरभित्र पाठाहरू पस्दिन्छन्। यो जाडोको मौसममा माउले नदेखेर थिचेर किल्चेर मार्ने सम्भावना हुन्छ। र विशेष गरेर पहिलोचोटि यो चाहिँ मैले अस्ति भर्खरै किनेर ल्याएको। यसको अब विशेष गुणहरू कस्तो हुन्छ थाहा छैन हैन। त्यो भएर अब हेरौँ, बच्चा पाइसकेपछि थाहा भइहाल्छ मित्रहरू। तर एकदम बवालै छ, बवालै छ यो। यसको चाहिँ लुक्सहरू, बडी फिगरहरू एकदम मन परिरहेछ। योबाट चाहिँ म ब्रिड उत्पादन गर्न खोजिरहेको छु दुई चारवटा माउको लागि। र ठ्याक्कै यो ब्रिड र यो ब्रिडहरू चाहिँ एकदम फरक ब्लड लाइनको हो। यो चाहिँ मेरो आफ्नै फर्मको ब्लड लाइन हो भने यो चाहिँ मैले धनकुटा फर्मबाट ल्याएको ब्लड लाइन हो। त्यो भएर यिनीहरूको बच्चाहरू चाहिँ क्रस गर्दाखेरि केही फरक पर्दैन मित्रहरू। एकदम ल हेर्नुहोस्, विशाल छ, विशाल विशाल विशाल। पहिलो बेतमा यस्तो भयङ्कर छ, दोस्रो तेस्रोमा त यो बवालै हुन्छ। सम्भव आज चाहिँ यो ब्याउँछ। यसले गुँडहरू बटुलिराखेको अवस्था छ, देख्न सक्नुहुन्छ है। हल्का चारो खोजिरहेको छ, अब यसलाई चारो हालिदिन्छु हल्का। त्यस्तो छ मित्रहरू। यिनीहरू चाहिँ ब्रिड क्रस भइसके। चैतको 10-12 गते चाहिँ यिनीहरूले पाठा उत्पादन गर्छ। ठ्याक्कै सिजनमा, तातो सिजनमा मजाले दामी हुन्छ। अब अहिलेको यो पुस, मङ्सिर पुसको पाठाहरू चाहिँ अलिकति चिसोले गर्दाखेरि त्यति मजाले सग्लाउँदैन, तर माउलाई मजाले डाइट दिनुपर्छ। राँगाहरूको खुट्टाहरू ल्याएर सुप बनाएर उसिनेर दिनुपर्छ, पाठा सक्रिन्छ मित्रहरू। कोसिस गरौँ कस्तो हुन्छ है, हेर्दै जानु होला मित्रहरू।
अस्ति दुब्लो दुब्लो थियो, मोटाइहाल्ने 10-15 दिनमा। ल हेर्नुहोस्, फेरिसके बङ्गुरहरू। बङ्गुरको छतौरी माउहरू चाहिँ लगभग 4 बेतसम्म मजाले बढ्छ है मित्रहरू। 4 बेत भनेको समथिङ 2 वर्षसम्म चाहिँ मजाले बढ्छ। यो पहिलो र दोस्रो बेतमा साना सानै थियो, अब तेस्रो बेतमा ठुलो ठुलो हुन्छ यी माउहरू। यो चाहिँ फेरि मैले पहिलोचोटि ब्रिड क्रस गराउँदा यो तिनवटा माउलाई 7 महिनाको यिनीहरूको एज हुँदा गराएको, त्यो भएर पनि यिनीहरू कलिलै छन्। चिसो छ एकदम, मस्त सुतिरहेछन् केटाहरू। अब यो चाहिँ लगभग बेच्नुपर्छ। यसरी टाँडे खोर टाँड बनाइदिएपछि मजाले सुत्छन्, चिसोले त्यति असर गर्दैन मित्रहरू। लामा लामा पाखरीबासे कालो बङ्गुरको विशेषता भनेको चाहिँ एकदम हाइब्रिड जस्तै लामा लामा हुन्छन् है, ठुलो ठुलो हुन्छ। पहिला चाहिँ सर्लङ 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 बढ्छ, लगभग 8 देखि 9 महिनामा चाहिँ मजाले मासु कसिन्छ। अझै यो अब 7 महिनामा लाग्यो मित्रहरू, 7 महिनामा रनिङ गरिरहेछन्। अब लगभग 2 महिना राख्न पायो भने त राम्रै हुन्थ्यो। फागुनमा बेच्दा चाहिँ राम्रो हुन्थ्यो, रोगोडाहरू पनि राम्रै आउँथ्यो। पैसाको अभावले बेचौँ बेचौँ जस्तो नि भइरहेछ। अब यिनीहरूले अझै 20 देखि 30 किलो मासु बोक्छ है। अब 2 महिना राख्दाखेरि के गर्ने के गर्ने भइरहेछ मित्रहरू। मजाले सुत्छन्, यिनीहरूको टाइम भएपछि चाहिँ उठ्छ मित्रहरू, बिहानै चाहिँ उठ्दैन। किन भन्दाखेरि यिनीहरूको ठ्याक्कै बिहान बेलुकाको दाना पानी हाल्ने चाहिँ एउटा टाइमिङ छ, त्यो टाइमिङले गर्दाखेरि चाहिँ यिनीहरू मस्त सुत्छ। यिनीहरूलाई मैले 8 बजेदेखि 8:30 बजेभित्र चाहिँ बिहानको चारो हाल्ने गर्छु मित्रहरू। यस्तो छ यिनीहरूको चाहिँ सिस्टम मित्रहरू। यो बिचको अलिकति सानो छ, यसलाई चाहिँ अलिकति पहिला पेले ग्रुपमा थियो यिनीहरू, कान पनि ठुटे बनाइदिएको छ टोकेर, त्यो भएर पनि यो सानो भइदियो क्या मित्रहरू। यिनीहरू चाहिँ टाइम नभएसम्म चारो माग्दैन नि, चुपचाप बसिरहेछन्। अब तपाईँको लगभग 8 बजेतिरबाट चाहिँ चारो माग्न थाल्छन्, कराउन थाल्छन्। पशु भनेर हुँदैन, एउटा टाइमिङमा यिनीहरूलाई चाहिँ दाना पानी दिने गऱ्यो भने यिनीहरूले आफ्नो टाइमिङ थाहा पाउँछन्, सजिलो पनि हुन्छ। एकदम अनुशासित बङ्गुरहरू छन् है मित्रहरू। मजाले सुतिरहेछन्। यस्तो छ मित्रहरू। र यता चाहिँ पाठाहरूको के छ हालखबर। बिहान सर्र आएपछि एकचोटि चाहिँ तपाईँको हेर्नुपर्ने हुन्छ के कस्तो छन् होइन, आराम कुशल के छ। ओइ केटा हो, यिनीहरू पनि मस्त सुतिरहेछ, यिनीहरूको पनि चारो खाने टाइम भएको छैन। देख्न सक्नुहुन्छ मस्त सुतिरहेको अवस्था छ। ल यसरी सोतर हालिदिनुपर्छ मित्रहरू यो चिसो मौसममा। र यो अलिकति यिनीहरू बढ्दै हुर्किसकेपछि चाहिँ छुटाउने हो। अहिले एकदम चिसो पनि छ मौसमहरू, त्यो भएर एकै ठाउँ यो 25-26वटा पाठाहरू छन्। अब योबाट ठ्याक्कै सिनेर सिनेर एकतिर, अलिक सानो सानो एकतिर एउटा खोरमा गर्नुपर्ने हुन्छ है मित्रहरू। तर यिनीहरू पुस माघभरि बस्छन्, अब 2 महिना एकै ठाउँ बस्छन्। यसरी चाहिँ सोत्तरहरू हालेर न्यानो बनाइदिनुपर्छ मित्रहरू। यहाँबाट चाहिँ मैले 6 पिस पाठा चाहिँ यता हालेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ डुँडमा बस्छन् मित्रहरू। ल हेर्नुहोस् है, यो चिसो सिजनमा डुँड र बक्समा यता 6 पिस छ, सानो सानो साइजको पाठाहरू, 6 पिस कि 7 पिस छ हौ। यसरी चाहिँ जतन गर्नुपर्छ है मित्रहरू पाठाहरू। अब यो सिमेन्टेड खोर छ होइन, भुइँ चाहिँ ढलान हो, त्यो भएर मैले यसरी बक्स, यो चाहिँ बारी जोत्ने मिनी ट्रेलरको बक्स हो। यो बक्समा यसो बोरा सोरा हालिदियो होइन, झुस झास त छरिहाल्छ। यसरी चाहिँ मजाले सुत्छन्। यो चाहिँ अलिक जुनियर पाठाहरू यता राखिदिइरहेको छु है मित्रहरू। यसरी चाहिँ तपाईँहरूले पाठाहरूलाई सेभ गर्न सक्नुहुन्छ मित्रहरू चिसो समयमा। तपाईँको हिमाल सिधै देख्नुहुन्छ, हिमाल हिउँले भरिएको, त्यहाँबाट सिधै चिसो हावा आउँछ मित्रहरू। त्यो भएको कारणले एकदम चिसो हुन्छ यहाँ। ल देख्न सक्नुहुन्छ है, अन्नपूर्ण हिमाल हो है मित्रहरू, यो यस्तो छ। र तपाईँहरूको लोकल कुखुराहरू यसरी चाहिँ पाल्न सकिन्छ मजाले। यो टिपन टापन गर्छन् बङ्गुरहरूले, पाठापाठीहरूले छरेको चारोहरू एकदम मजाले हुर्किन्छन्। आफूलाई खानाको लागि कुनै बेला किनिराख्नुपर्ने हुँदैन लोकल कुखुराहरू। यस्तो छ मित्रहरू। ओइ औ औ औ औ, वेक अप वेक अप, ड्युटी सुरु भयो मित्रहरू। ल हेर्नुहोस् हेर्नुहोस्, ल ल ल, मजाले आइरहेको छ। ल पाखरीबासे बङ्गुरहरूको पाठापाठीहरूको हेर्नुहोस् है लुक्सहरू। ल लामा लामा एकदम चलाक चलाक, कान ठाडा ठाडा है। ल दामी छ। अब मित्रहरूलाई पाठा दिनुपर्ने छ। विशेष गरेर हाम्रो साउदीमा रहनुहुने लाउरे मित्रलाई एउटा म्यासेज दिनु पर्यो मित्र, मेरो यो भिडियो हेर्नुहुन्छ भनेदेखि यदि अहिले मेरो त्यति लोडिङ छैन मित्र, सक्नुहुन्छ भने यसो दुईवटा बाइकमा पठाइदिनु न हौ पाठा लिन। म यहाँ पेरोङ्गो रेडी गरिदिएको छु कि दुई दुईवटा हालिदिन्थेँ एउटा पेरोङ्गोमा, सर्र लानुहुन्थ्यो मित्र। धरानसम्म झारिदिन्छु भनेको अलिकति समय मिलिरहेको छैन हौ मित्र, पाठाहरू हुर्किसक्यो। ल हेर्नुहोस् है, यहाँबाट चाहिँ ग्रेडिङ गरेर तपाईँलाई दिने हो। तपाईँलाई बुचा पाठा पनि मिलाइदिइसकेको छु मैले। ल हेर्नुहोस्, एकदम लम्बु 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 पाठाहरू, ल लामा लामा अग्ला अग्ला पाठाहरूको लुक्स। ल हेर्नुहोस् है मित्र, ल एकदम सेकेन्ड बेतको पाठाहरू A1 निस्किरहेको छ। ल अझ यो चिसो भएर तपाईँको चिसो गर्मी मौसममा हो भने त यो पाठाहरू त एकदम A1 माल हुन्छ मित्र। ल यस्तो छ मित्र। चिसोले ठोकिरहेछन्, अब तातो पानी बनाएर चाहिँ ल यस्तो छ है मित्रहरू, पाठाहरू चाहिँ हेर्नु होला। र हाम्रो सिधुलीको सरलाई चाहिँ एउटा पिस छ, उहाँलाई चाहिँ म लगिदिन्छु। ल यता चाहिँ अलिक फुचे फुचे के हेर्नुहोस् है, यस्तो फुचे फुचे पाठाहरू छन्। ल मित्रहरू है, यस्तो छ। विशेष गरेर है, जाडो छ, एकदम चिसो, हिमाल देखिराख्नु भएको छ। ल हेर्नुहोस् हिमाल, अनि यस्तो चिसो छ। यस्तो मौसममा चाहिँ हुर्काइएका पाठापाठीहरू हुन् है मित्रहरू। ल त्यो भएर धेरै साथीहरूले सोध्नुहुन्छ गर्मीमा चाहिँ कस्तो हुन्छ भनेर। गर्मीमा एकदम दामी हुन्छ, एकदम दामी हुन्छ है मित्रहरू, गर्मीमा एकदम दामी हुन्छ। र जुन पाठापाठी मैले देखाएँ यसका भाइ बहिनीहरू, तर यो चोटिका यिनीहरूको भाइ बहिनी चाहिँ यिनीहरूभन्दा एकदम गतिलो गतिलो हुन्छ, योभन्दा पनि दोस्रो बेतको हो। ल मित्रहरू है, यस्तो छ। र यदि नयाँ मित्रहरू कसैलाई चाहिँ यो पाखरीबासे लोकल कालो बङ्गुरको पाठापाठी चाहियो भने नयाँ व्यवसायी, नयाँ फर्म सुरु गर्ने मित्रहरूलाई मन पर्यो भनेदेखि सम्पर्क गर्नुहोला। 9703642569 है, सन्तोष अम्बुली राई। तपाईँहरूको सेवाको लागि 27 आवर्स चाहिँ भनेको म तत्पर छु है मित्रहरू। ल हस् त मित्रहरू, आजलाई यति नै है, फेरि अर्को भिडियोमा भेटौँला है त। तपाईँहरूको दिन शुभ रहोस् मित्रहरू।